आज मधेश प्रदेशको राजधानी जनकपुरधाममा हाम्रो माननीय मन्त्रीज्यू, मन्त्रालयबाट आउनुभएका साथीहरू र यो कार्यक्रममा उपस्थिति मात्र होइन, आफ्नो अमूल्य सुझाव सल्लाहको साथ योगदान गर्नुहुने सम्पूर्णलाई प्रदेश सरकारको तर्फबाट र खेलकुद तथा समाज कल्याण मन्त्रीको हैसियतले धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँहरूको योगदानको लागि धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा यो ब्यानरमा हामीले जे उल्लेख गरेका छौँ र सङ्घीय सरकार प्रदेश सरकार संयुक्त रूपमा कसरी हामी महिला हिंसा निवारणको लागि र एउटा मानवीय जीवनयापन गराउने वातावरण सिर्जनाको लागि, जो कि संविधानले नै पनि हामीलाई एउटा नागरिकलाई ससम्मान जीवनयापन पाउनुपर्दछ र त्यो दायित्व सरकारको हो, राज्यको हो भन्ने हिसाबको कुरालाई हामीले एउटा मौलिक हकको रूपमा स्थापित गरेका छौँ। दुःखको कुरा, आजसम्म पनि हामीले यी विषयहरूमा जुन रूपमा योगदान गर्नुपर्दथ्यो, जुन हिसाबले परिवेश बनाउनु पर्दथ्यो, ती कुराहरूमा धेरै नै ग्यापहरू छन्, धेरै कमजोरीहरू छन् र यसलाई यथाशीघ्र समाधान गर्ने दिशामा हामी अगाडि बढ्नुपर्दछ। देशमा व्यवस्था परिवर्तनका लागि विभिन्न समयमा ठुला ठुला आन्दोलनहरू भएका छन्। नागरिकले यो व्यवस्थामा मेरो जीवन सहज रूपमा जीवनयापन गर्न गाह्रो भयो भन्ने हिसाबले नै होला, खालि पूर्वाधार विकासको समस्याको कारणले यहाँ आन्दोलनहरू भएका छैनन्, व्यवस्थाहरू बदलिएका छैनन्। नागरिकले सम्मानजनक जीवनयापन गर्न पाउने अधिकार खोज्ने क्रममा पनि ठुला रूपमा योगदानहरू गर्नुभएको छ, धेरैले शहादत प्राप्त गर्नुभएको छ। यो कुरा हामी सम्पूर्णले एउटा देशको नागरिक हैसियतले, सम्पूर्ण नागरिकले र यसका सरोकारवालाको हैसियतले हामी विभिन्न तहमा रहेका सरकारमा प्रतिनिधित्व गरेका व्यक्तित्वहरूले र एउटा थायी सत्ताको रूपमा काम गरिरहेको ब्युरोक्रेसीले पनि यी कुरा बुझ्नुपर्दछ। निजी क्षेत्र र गैर सरकारी संस्थाहरूको पनि यसमा अतुलनीय योगदान छ र हामी त्यही सेरोफेरोमा बसेर काम गरिरहेका छौँ। आज पनि यहाँ जुन हिसाबले एउटा अबको कार्यविधि अथवा एउटा मापदण्ड कस्तो हुनुपर्दछ भन्ने हिसाबमा मस्यौदा पनि प्रस्तुत भयो, त्यसले धेरै नै विषयहरू समेटेको अवस्था छ। म आग्रह गर्न चाहन्छु, यसलाई अझै पनि हामी लोकतन्त्र र सङ्घीयता गणतन्त्र सहितको सङ्घीयताको अभ्यासमा छौँ। अझै पनि हामीले बनाउने संरचनाहरू, हामीले गर्ने कामहरू संविधानले नै समन्वय सहकार र सहअस्तित्वको कुरा गरेको छ। कसरी हामी यस्ता अभ्यासलाई अलिकति तल नै कसरी मजबुत बनाउन सक्दछौँ, हामी दायित्व लिनै पर्दछ, हामीले जिम्मेवारी लिनै पर्दछ। स्थानीय तहले, प्रदेश सरकारले र सङ्घ सरकारले मिलेर हामीले हाम्रा नागरिकहरूलाई सहज रूपमा र एउटा सम्मानजनक जीवनयापन गराउने परिवेश बनाउने दायित्व हाम्रो हो र यो अविलम्ब गरिनु पर्दछ भन्ने दायित्व हामी सबैले निर्वाह गर्नुपर्दछ। सेफ हाउसको कुराहरू अघि यहाँ आयो। हामीले पुनर्स्थापना केन्द्रहरू निर्माणको प्रक्रियाहरू अगाडि बढाएका छौँ। कतिपय ठाउँमा सेफ हाउसहरू गैर सरकारी क्षेत्रबाट, निजी क्षेत्रबाट पनि सञ्चालन भएको अवस्था छ। अघि यहाँहरूले जुन सल्लाह सुझाव दिनुभयो, हामी पनि मन्त्रालयमा बस्दाखेरि सधैँ नै हामीलाई यहाँनिर अप्ठ्यारो भयो भन्ने कुराहरू सुनिरहेका छौँ। त्यसको लागि हामीसँग हुनुपर्ने पहल प्रयासहरू गरिरहेका छौँ। म सङ्घीय मन्त्रीज्यूलाई र मन्त्रालयको साथीहरूलाई आग्रह गर्न चाहन्छु, जस्तै अघि यहाँहरूले 21वटा सेफ हाउसहरू सङ्घ सरकारको मातहतमा रहेर सञ्चालित अवस्थामा छ भन्नुभएको छ। मधेस प्रदेशमा रहेका त्यस्ता सेफ हाउसहरूको विवरण कृपया हामी सेयर गरौँ। हामी तपाईँ मिलेर गर्नुपर्ने कुराहरू कहाँनिर छन्, कुन सेफ हाउसलाई अब स्थानीय तहमा अथवा प्रदेश सरकारलाई हस्तान्तरण गरेर लैजान सकिन्छ, त्यतातिर पनि हामीले अविलम्ब काम गर्नुपर्ने स्थिति छ। निकै अप्ठ्यारो अवस्थाको सामना गर्नु परेको छ। सेफ हाउस सञ्चालन गर्ने, चाहे त्यो हाम्रै सरकारी संयन्त्रबाट सञ्चालित सेफ हाउसहरू हुन् अथवा गैर सरकारी संस्थाहरूले सञ्चालन गरिरहेको सेफ हाउसहरू हुन्। म विशेष गरी गैर सरकारी क्षेत्रका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले विभिन्न प्रोजेक्टहरू ल्याउँछौँ। म आफै पनि एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा लामो समय काम गरेको व्यक्ति हुँ। एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा लगभग लगभग एक दशक म बसेर काम गरेँ। प्रोजेक्टहरू ल्याउनु पर्दाखेरिको पीडा कसरी पहल प्रयास गरिँदो रहेछ भन्ने किसिमको अनुभव आफैसँग छ। तर हामी त्यति बेला सरकारलाई खोज्नुभन्दा पनि फन्ड रेज गर्ने हिसाबले विभिन्न पहलमा लाग्छौँ, परियोजना आउँछ, सञ्चालनमा जान्छौँ। सञ्चालन गर्ने क्रममै यदि सेफ हाउस अथवा यस्ता किसिमका दीर्घकालीन योजनाहरू हामीसँग छन् भने त्यसलाई सुरुवातकै चरणमा सरकारसँग कसरी कोलाबोरेसन गरेर जाने भन्ने किसिमको कुरामा हामी चुकिरहेको अवस्था छ। हामीसँग त्यति बेला स्रोत साधन हुन्छ, बजेट हुन्छ, हामी डाइरेक्टली कसरी सहज रूपमा इम्प्लिमेन्टेसनमा लैजान सकिन्छ भन्ने बाटो खोज्छौँ र त्यसरी सहजतापूर्वक सञ्चालन गर्ने हिसाबले अगाडि बढ्छौँ। जब परियोजनाको समय अवधि सकिन थाल्छ त्यति बेला सरकारको खोजी हुन थाल्छ। कसले यसलाई अब कसले सञ्चालन खर्च बेहोरिदिने, कसले सहयोग गरिदिने भन्ने कुरा विशेष त अब अहिले सबै संस्थाहरू त्यसरी नै गरेका छन् भन्न खोजेको होइन। केही संस्थाहरू सुरुवातको चरणदेखि नै स्थानीय तहसँग, प्रदेश सरकारसँग अथवा सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढाइराख्नु भएको छ। म ती संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु, तर म सबैलाई आग्रह गर्न चाहन्छु, दीर्घकालीन रूपमा चाहे त्यो सेफ हाउस पुनर्स्थापना केन्द्रहरू विभिन्न हिसाबका छन्, बालबालिकाको लागि पुनर्स्थापना केन्द्रहरू छन्, ज्येष्ठ नागरिकको लागि छन्, महिला बालबालिकाको लागि छन्, महिलाको लागि मात्रै छन्, लागु औषध सेवनकर्ताहरूको लागि सेफ हाउसहरू देशैभरि खुलेको अवस्था छ। तर धेरैको अवस्था अस्तव्यस्त छ। स्रोत साधन चाहिन्छ, त्यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने हिसाबको नीति, कार्यक्रम, बजेट सबै आवश्यक पर्दछ। हामीसँग जनशक्ति त्यो हिसाबले हुनुपर्दछ। हो, सामाजिक क्षेत्रबाट आएका सहयोगहरूलाई पनि सरकारले कसरी सहज रूपमा त्यसबाट बढीभन्दा बढी फाइदा लिने र सरकारले अनरसिप लिएर त्यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने दायित्व सरकारले लिनै पर्दछ। त्यो दिशामा हामी सङ्घीय सरकार, प्रदेश सरकार असाध्यै क्लोज कोअर्डिनेसनमा बसेर हामी विभिन्न छलफलहरू गरिरहेका छौँ। अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने दिशामा अगाडि बढिरहेका छौँ। तर पनि हामी देखेका छौँ केही जिल्लामा यस्ता संरचनाहरू नै छैनन्, केही जिल्लामा 3-4 ठाउँमा यस्ता संरचनाहरू बनेको अवस्था छ। विभिन्न संस्थाहरूले आफ्नै हिसाबको सेफ हाउसहरू सञ्चालन गरेको अवस्था पनि छ। एकै ठाउँमा 3-4वटा सञ्चालन गर्नुपर्ने अवस्था पनि गलत होइन, तर अहिलेको परिवेशमा दीर्घकालीन रूपमा ती सेफ हाउसलाई सञ्चालनमा कसरी लैजाने भन्ने हिसाबमा हामी एउटै जिल्लामा 3-4 ठाउँमा सेफ हाउस बनाएर सञ्चालन गरिरहेका संस्थाहरू बिचमा पनि कोअर्डिनेसनको काम गराउन सक्यौँ भने एउटै राम्रो सेफ हाउसले धेरैलाई सेवा गर्न सकिने किसिमको वातावरण बनाउन सकिन्छ। मधेश प्रदेशको 5 ठाउँमा विशेष गरी अहिले हामीले इलाका प्रहरी कार्यालयहरूसँगको समन्वयमा पुनर्स्थापना केन्द्रहरू बनाउने क्रमहरू अन्तिम चरणमा पुगेको अवस्था छ। भन्दाखेरि नारा मात्रै हो कि भन्ने जस्तो लागेको थियो धेरै साथीहरूलाई। त्यो नारा मात्रै हामीले नारा हो, नाराकै रूपमा एउटा अभियान सञ्चालन गर्न गएका छौँ, हामी खोजेका छौँ। यसभन्दा अघि हाम्रो माननीय मन्त्रीज्यू 5 वर्ष यहाँ सामाजिक विकास मन्त्रीको हैसियतमा बस्नुभयो। उहाँहरूको कार्यकालमा बेटी पढाउँ बेटी बचाउँ अभियान, छोरी बिमा जस्ता असाध्यै राम्रा कार्यक्रमहरू आएको थियो। त्यसलाई अहिलेको सरकारले पनि निरन्तरता दिएको छ। यो प्रदेश पहिलो प्रदेश हो साथीवटा प्रदेशमा जसले बालिका संरक्षण ऐन बनाएको छ। हामीसँग बालबालिकासँग सम्बन्धित ऐन पनि हामीले बनाएका छौँ भने बालिकाहरूको लागि छुट्टै बालिका संरक्षण ऐन बनाउने पहिलो प्रदेश हो। त्यो ऐन कार्यान्वयनको लागि हामीले बेटी जिन्दाबाद भन्ने एउटा कोलाबोरेसनको हिसाबले, कोलाबोरेटिभ हिसाबले विभिन्न गैर सरकारी क्षेत्रसँग मिलेर एउटा क्याम्पेनको रूपमा काम गर्न सकिने किसिमको अवधारणामा हामीले बेटी जिन्दाबाद भन्ने एउटा अभियान सञ्चालनको लागि अब आउने आर्थिक वर्षमा कार्यक्रमहरू राखेका छौँ। त्यसको मकसद नै पनि, त्यसको उद्देश्य नै पनि छोरीलाई छोरा सरह अथवा अझै एउटा सशक्त नागरिकको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, गर्भमै छोरीलाई मारिने क्रमलाई कसरी रोक्न सकिन्छ देखि लिएर जन्मिसके पछाडि आजको छोरी भोलिको एउटा सशक्त लिडर, आजको छोरी भोलिको एउटा सशक्त प्रशासक, भोलिको एउटा सशक्त खेलाडी, सशक्त कृषक, सशक्त एउटा प्राविधिकको रूपमा अथवा विभिन्न विद्यामा छोरीहरूलाई पनि आत्मसम्मानको साथ र अझै सशक्त एउटा नागरिक हैसियतले कसरी अगाडि बढाउने भन्ने हिसाबको एउटा दीर्घकालीन कामहरू, इन्टिग्रेटेड टाइपको कामहरूलाई त्यो क्याम्पेनसँग हामी जोड्नेछौँ र यसमा धेरैसँगको साझेदारितामा हामी त्यो कार्यक्रममा अगाडि बढाउने हिसाबले रहेका छौँ।